एक दिन जक्कैले कसलाई भेट्ने मन गर्यो? हेर्ने मात्रै मन गर्यो येशूलाई। हेर्ने मन गर्यो जक्कैले। अनि त्यसपछि जक्कै दौडेर गएर रुखमाथि चढ्यो अनि येशूको मुहारलाई हेर्ने विचार गर्यो। येशू कस्तो सुन्दर हुनुहुन्छ, येशूको कपाल कस्तो छ, येशूको हाइट कस्तो छ भनेर येशूको साइज हेर्न रुखमाथि चढ्यो। त्यसपछि येशू त्यही बाटो भएर जानुभयो। अनि येशूले चाहिँ पहिले चिनिसक्नु भएको छ जक्कैलाई सृष्टिभन्दा अगाडि नै। त्यसपछि भन्नु, ए जक्कै, ओरेर आइज, आज तेरो घरमा मैले बास बस्नु परेको छ भन्दाखेरि जक्कै, म पापीको घरमा बास बस्ने मुक्तिदाता पवित्र परमेश्वर भने छिटो छिटो तल आयो। तल आइसक्यो अरू मान्छे गनगनाउनु लाग्यो, हेर हेर कस्तो पापीको घरमा बास बस्नु गएको, कस्तो होला यो येशू पनि राम्रै भनेको त पापीको घर छिर्दो रहेछ, कस्तो खाले गनगनाउनु लाग्यो। फरिसीहरू सब गनगनाउनु लाग्यो। अनि येशूले त्यो जक्कैलाई कहिले पनि दोष दिनु भएन। ए जक्कै, चोर जक्कै, कर उठाउने फटा जक्कै, डाका जक्कै भन्नु भएन। अनि येशूले चाहिँ आफ्नो भलाइ गर्नुभयो, भलाइ गर्नुभयो अनि भलाइ गर्नुभयो। त्यसपछि जब येशूले दोष नदिएर त्यो जक्कैलाई भलाइ गर्नुभयो, तब जक्कैको मन परिवर्तन भयो, परिवर्तन भयो, परिवर्तन भयो। त्यसपछि जक्कै अचानक चाहिँ उभिँदै जति मेरो सम्पत्ति जति छ, जति कमाएको छु, आधा पहिलो कुरा गरिबलाई दिन्छु भन्यो। दोस्रो कुरा के भन्यो? कसैसँग अन्यायपूर्वक केही लिएको छु भने, अन्याय गरेको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। हेर्नुहोस् त त्यसको पश्चाताप कस्तो। यसोले यही चोर, यही फटा, यही व्यभिचारी, यही लोभी भन्नु भएन। उहाँले चाहिँ भलाइ गर्दै जानुभयो, भलाइ गर्दै जानुभयो, भलाइ गर्दै जानुभयो, अनुग्रह गर्दै जानुभयो। त्यसपछि त्यसको जीवन परिवर्तन हुँदै, परिवर्तन हुँदै, दानी हुँदै, नयाँ हुँदै, आशिषित हुँदै, दानी हुँदै गयो। आमेन। प्रियहरू, हामी हाम्रो जीवनमा केही आशिष चाहन्छौँ भने अब येशूसँग भेट्नुपर्छ। येशूको गुण, येशू असल हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। येशू अनुग्रह र सत्यताले भरिएको हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। येशूले मार्छ भन्ने होइन। पृथ्वीमा श्राप येशूको कारणले, परमेश्वरको कारणले आएको होइन। मान्छे नै अनाज्ञाकारी भएको कारणले आएको हो श्राप। परमेश्वरको इच्छा के हो? आशिष दिनु हो। तर मान्छे नै अनाज्ञाकारी भएको कारणले आफै नै श्राप चुनेको हो मान्छेले। परमेश्वरको इच्छा सधैँ असल, असल, असल पिता हुनुहुन्छ। आमेन।